ए हाल्ला केटा बिस्तारै अलिकति, त्यहाँ चिप्लो, त्यहाँ चिप्लो दाइ, त्यहाँ चिप्लो, त्यहाँ चिप्लो, नचिप्ल्याउनु। म बिस्तारै उठाउँ है त, केही फरक पर्दैन। ल म कटौँ अनि त्यसपछि दाइको बाइक उठाउँ है त।
बब्बाल।
रमाइलो। अहिलेको अफरोड कतिको हान्नु भयो त?
यो चाहिँ अहिलेसम्मको सबैभन्दा अफरोड मेरो बाइकले, यो बाइकले।
ए बवाल है यो अहिलेसम्मको होइन यो भाइ। दाइ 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 बिस्तारै दाइ, दाइ बिस्तारै, दाइ बिस्तारै। दाइलाई चाहिँ बवाल बवाल दामी है गाइज। रोड चाहिँ ल ढुङ्गै ढुङ्गाको बवाल दामी ल। हाम्रो ठ्याक्कै हो, अब बिजोग हुने भयो नि त दाइ। अनि कस्तो ठाउँमा अब परै पर्यो अब। ल गाइज यहाँ हेर्न सक्नुहुन्छ, अघि उक्लेको बाटो चाहिँ सुक्खा सुक्खा थियो, अहिले चाहिँ पुरै पानी परेर चिप्लो चिप्लो जस्तो लडी त हाल्यो बाइक। ल बचाउँदा बचाउँदै। ए एक्सिलेटर धेरै नै, एक्सिलेटर धेरै भयो कि एक्सिलेटर धेरै भयो। कस्तो खतरनाक बाटो आइयो आइयो यार। ओ my God, के हो यस्तो यो? ल कहाँ आइपुग्यो भाइहरू?
हामी चाहिँ आइपुगिसक्यो। हामी माथि, हामी कहाँ अरे यो?
ल भन त, यो बेथान चोकको नारायणथान मन्दिर है त।
बेथान चोकको हामी जस्ट पार्किङ।
ल है रमाइलो भइरहेको छैन, फुल इन्जोय बवाल है नि त।
अँ
Hello guys, welcome to my YouTube channel new day new vlog. म चाहिँ पुरै रेडी भइसकेको छु। अब साथीहरू त्यहाँ अलरेडी कुरिराखेको छन् रे कोटेश्वरतिर। आजको हाम्रो राइड चाहिँ बेथान चोक हुनेवाला छ। ल अब साथीहरू त्यहाँ कुरिराखेको छन् रे, अब पहिला गइदिउँ है त, ढिला नगरिकन। ल आज चाहिँ अलिकति टाइममै पुगौँ है गाइज। जहिले अलिअलि अलिअलि हल्का ढिला हुन्थ्यो, आज चाहिँ अब अलिक छिटै पुगौँ। 7 बजे आइपुग्नु भनेको थियो, ठ्याक्कै 7 बज्नु बज्नु लागिसक्यो। साथीहरू त्यहीँ भेट हुने भनेको थियो, त्यही भएर अलिक छिटै गइदिउँ हल्का।
हाम्रो
के छ त भाइ अनि ठिक छ होइन? आराम दाइ, के छ हालखबर?
एकदम
ल ठ्याक्कै है, अब हामी सबैजना भेटिसक्यौँ होइन, सबै सेटअप हुँदैछ अब यहाँ होइन। हाम्रो बेथान चोकको राइड अब सुरु हुन जाँदैछ गाइस। ए हाम्रो बाइकहरू सबै यहाँ लागिरहेको छ, देख्न सक्नुहुन्छ है। ऊ मेरो मोन्स्टर यहाँ छ, यो चाहिँ मेरो मोन्स्टर गाइस है। त्यसपछि हाम्रो एउटा साथीको, यो त्यसपछि राहुल भाइको, यो त्यसपछि फेरि भाइको, अनि अर्को यहाँ छ है त। ल हामी सबैजना रेडी अवस्थामा छौँ। अब सबैजना अब बाइकमा आफ्नो आफ्नो बस्दैछन्। के पाइलट बाबा छिरेर अनि त्यही बाटो बाटो छ, माथि माथि नै थियो, डाँडै डाँडा। ल गइदिउँ त्यसो भए। ल ए हाल्ला केटा बिस्तारै अलिकति। ल गाइज अब हामी सबैजना निस्किसक्यौँ यहाँबाट। अब हाम्रो राइड हामी सुरु गर्दैछौँ। ए यस्तै हुन्छ कि अब केटाहरूसँग छुट्टिएपछि यस्तै हुन्छ कि, यस्तै हुन्छ, त्यही भएर छुट्टिनु हुँदैन भन्छ नि साथीहरू। म यता रङ बाटोमा छिरेछु यार, यता गुन्डु जाने बाटोतिर आएछु म। अब पाइलट बाबातिर छिर्नुपर्ने बाटोमा कस्तो मिस्टेक भयो। ठिकै छ, केही छैन। अब म यहाँ भित्रभित्रको बाटो अलिकति सर्टकटवाला बाटो नै जाँदैछु। ल म त भने ल साथीहरू यहाँ आएर बसेको रहेछन् है त, टोलीहरू। के भयो? म यहीँ तल थिएँ, म त अगाडि नै गइसकेँ कि भनेको हो कि, त्यही भएर कल गरेँ। उफ्रे उफ्रे गऱ्यो, धेरै धेरै हावा पनि हाल्नु हुँदैन यार। ल हाम्रो टोलीहरू यतै कुरेर बसिरहेको रहेछन् होइन। अब यहाँबाट बिस्तारै अब हामी चल्दिनुपर्छ। ल गाइज हामी चाहिँ यो पाइलट बाबाको बाटो जाँदैछौँ है त, पनौती निस्किँदैछौँ है त। यो बाटो त पहिलोचोटि हिँडिँदैछ यार, कस्तो छ के छ केही थाहा छैन। अब गइदिउँ न, अब गइदिउँ न, सोध्दै खोज्दै भने पनि पुगिहाल्छ नि। घ्याम्पे डाँडा। ल ठ्याक्कै पाइलट बाबाबाट हामी लेफ्ट लागिसक्यौँ गाइज। अब बाटो चाहिँ खतरै रहेछ नि त। ल पुरै यो घाँसहरूले गरेर अगाडिको त भिजनै कम हुँदो रहेछ त। अनि ल केटाहरूले त फेरि बबाल धोबी धुलो उडाइदिन्छ त, के हो यस्तो यो टोलीहरूले त। ल ल गाइज झन्डै अलिकति मिस्टेक भएको होइन, अब बाटो ठ्याक्कै एक्ज्याक्टली थाहा छैन। उहाँ ब्रदर चाहिँ पहिला एकचोटि आएर जानुभएको छ अरे, त्यही भएर हल्का बाटो उहाँलाई थाहा छ अरे। अनि त्यही भएर अब हामी सोध्दै खोज्दै बिस्तारै उकालो लाग्दैछौँ। ए फेरि यो यही लाखोरी भन्छ लुबु निस्क्यो भने त बिल्ला हुन्छ त।
बाटो हो नि यो।
होइन, बाटो त जुकाकोटदेखि नै निस्किने।
होइन, त्यहाँ ऊ चाहिँ त्यहाँ गाउँ छ होइन, त्यहाँबाट साँगा जाने बाटो यो भनेर भनेको थियो कि अस्ति मलाई।
कहाँ हामी पनौती निस्किने हो नि त।
अनि साँगाबाटै पनौती जाला नि।
डाइरेक्ट पनौती पनि निस्किन्छ कि।
अँ साँगा त यहीँ हो नि,
साँगादेखि नै हो पनौती थाहा छ।
एकचोटि हेरौँ न के फरक पर्छ।
पनौतीको
Oh guys left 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 left. ल गाइज अब हाम्रो राइड सुरु भइसकेको छ है प्रपर। अब यो भित्रको बाटो हामी चाहिँ यही बाटो नै चुज गरेर आएको, खासमा पिचै पिच के जानु, हल्का अफरोड जाउँ भनेर आएको हो। त्यही भएर यो बाटो हामीलाई मन परेको हो। पिचै पिच त के जानु हो एडिबी लिएर, यसो पाएसम्म अफरोड जाउँ न भनेर सबैजनाको चोइसमा है फेरि। ल हाम्रो भाइ पनि पुरै फर्ममा छ है। ए सोलिड गाइज सोलिड, बिस्तारै तर हल्का। के भयो? बुलेट आउँदैछ, आउन चाहिँ भाइहरू पनि। त्यो बाटो कन्फर्म पनौती? ए यहाँबाट लाग्यो भन्छ यो पनौती। ल जाउँ जाउँ, आइसक्यो भाइहरू आइसक्यो, जाउँ। ल अलिअलि अफ रोड, अब अलिअलि पिच रोड, सबै बाटो छ जस्तो छ है यो बाटो चाहिँ। ल यो बाटोमा चाहिँ सबै छ जस्तो छ है गाइज, अलिअलि पिच रोड अलिअलि अफ रोड, यस्तो भयो भने चाहिँ मजा आउँछ है कुदाउनलाई पनि। ए बिस्तारै टोली, बिस्तारै बिस्तारै बिस्तारै, जम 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 जम, बिस्तारै बिस्तारै। झन्नै साथी ढल्केको यार। हेलो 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 टोली हो, हेलो। के छ त अनि, कताको राइड? ए हामी पनि यसो निस्किदिउँ भनेको बेथान चोक। यतैबाट अब यसो सबैजना भेला भएर हामी पनि गइदिएको। ल है त, ल जाउँ गाइस। रमाइलो लाग्छ यसरी बिच बाटोतिर पनि साथीहरू भेट्दाखेरि। दाइ यो पनौती निस्किने बाटो यही सिधै हो? ए ल कता दाइ, लेफ्ट कि राइट? ए यो यता लेफ्ट लेफ्ट गाई, jump jump, left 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 left. ल टोलीहरू सबै भेट भइसकेको छ होइन। ल ए रमाइलो आज दामी। ल ल गइदिउँ आज। ल केटाहरू सब फर्ममा छन् है त। के हो आइपुग्नु लाग्यो क्या पनौती बजार? ल कति छिटो आइपुगेको त पनौती त, अनि उतैको बाटो लामो हुन्थ्यो यार, यो त छिटो पो भयो त्यो बाटो त। ल गाइस हामी चाहिँ सोचेको भन्दा पनि छिटै पनौती आइपुग्यो होइन। जे होस्। हुन्छ। के आयो रे कान्छो, के आयो रे? राइडर बाइक आयो, चढ्ने हो राइडर बाइकमा? ल बच्चाहरू पुरै मस्त रमाइलो गर्दैछन् है त। ल राहुल भाइ चियर्स है त। ल हाम्रो चिया चल्दैछ है त। ल रेड बुल है, उता चिया चल्दैछ ल दाइ है त। हाम्रो चियर्स। ल गाइस अब सबैजना हाम्रो यहाँ चिया कार्यक्रम सकिसकेपछि अब सबै निस्किँदैछौँ। राहुल भाइ खाइसकेको हो नि? ल है त फेरि गइदिनुपर्छ अब। ल गाइस हाम्रो चाहिँ टक्क अब पनौतीबाट यहाँबाट ठ्याक्क हामी हल्का चिया सिया खाएर अब निस्किँदैछौँ। अब ठ्याक्कै हाम्रो मिटअप अर्को नेक्स्ट मिटअप पोइन्ट चाहिँ माथि बेथान चोक हुनेवाला छ। ल अब हाम्रो नेक्स्ट डेस्टिनेसन चाहिँ बेथान चोक है त। ठ्याक्कै पनौतीमा एकछिन चिया सिया खाएर रेस्ट गऱ्यौँ। अब हाम्रो डेस्टिनेसन चाहिँ ठ्याक्क बेथान चोक, अब त्यहाँ गएर रोक्नेवाला छौँ हामीले। गाई यार त्यो हेर्नुपर्छ कि यसरी झ्याउ हुन्छ कि? मोबाइल होल्डर राखेर भयो नि हेर्नुपर्छ यार। यता माथिबाट पनि गइरहेको बाटो त यताबाट पनि देखाइरहेछ त। ल घुम्नु घुम्नु, ल त्यहाँबाट लेफ्ट लिइहालौँ। ल ल जाउँ, त्यहाँबाट अर्को पनि खोलाको पुल रहेछ, त्यसबाट चाहिँ छिरौँ है त। ल ल गाइज हामी चाहिँ अहिले एकदम कन्फ्युज भयो बाटोको होइन, त्यही भएर म्याप पुरै सेटअप गरेर अब जाँदैछौँ है त। गइदिँदै गरौँ। ल यहाँ त पुलै लगिदिएको रहेछ नि त। अनि आउनु आउनु। ल खतरावाला रहेछ नि त बाटो त, झन्डै आफै त्यो सानो खोलाको पानीमा लडेको यार। कहाँ आएको दाजु? मलाई भन्दै नभनी आउँछ फेरि सिधै, भन्नु त पर्छ नि यताबाट आऊ भनेर, साइड लाइट पनि दिँदैन।
केटाहरू फेरि अगाडि गएको केटाहरू पुरै फरार भइसक्यो। ल ऐ दामीवाला रहेछ त अनि यहाँ त बाटो त सोलिडवाला अफ रोड। खोलाको बाटो सोलाको बाटो तर्दै जानुपर्ने रहेछ। झन्डै अलिकति खुट्टा भिज्यो, केही छैन। Let's go guys. दाइ यो बेथान चोक माथि यतैबाट जान्छ? हस् धन्यवाद है। ल केटाहरू त अर्कै बाटो गएछ अरे। ल हैत तेरि यार, अब कस्तो केटाहरूले अनि यार अर्कै बाटो गएछ अरे। ल अब त्यही माथि भेट हुन्छ, अब जाउँ। ल गइदिउँ, ठिकै छ, जताबाट पनि बेथान चोकै पुग्ने त हो नि। है बाटो हेर्न सक्नुहुन्छ गाइस यार, यो खोलाले त बाटो डेन्जर खाएको रहेछ नि त। अनि पुरै खोलाको छेउमै रहेछ बाटो, अनि बाढी आउँदाखेरि खाइदिएको जस्तो छ बाटोलाई। मजै भएन नि त राइडको त, यसरी छुट्टै हिँड्ने हो भने त। ल जाउँ जाउँ, अब के गर्नु त, अब गइसकेको मान्छे। ल ल यार अब गाडी फस्यो जस्तो छ यार यहाँ, बर्बाद भयो जस्तो। अब हाम्रो बाइक पनि जाँदैन कि के हो? दाइ हाम्रो बाइक जान्छ कि जाँदैन? ल बाटो चाहिँ दामी नै फेला परेको छ है गाइज। दाइ यो बेथान चोक सिधै जान्छ होइन? यहाँबाट चाहिँ हो? ल उ यहाँ लेफ्टबाट है रे। अँ यस्तै सोध्दै खोज्दै हिँड्नु पऱ्यो कि त्यो चार बाटोमा। ल गाइज हामी चाहिँ सोध्दै खोज्दै बिस्तारै पुग्दैछौँ बेथान चोक गाउँपालिका 2 नम्बर वडा कार्यालय। केटाहरू कुन बाटो गयो गयो यार, ढुङ्गा छापेको बाटो रहेछ माथि उकालो चढ्ने, बबालै दामी रहेछ त बाटो त। अनि यहाँ त कुकुरले झम्टिने बित्तिकै भेटी पो हाल्छ त यस्तो बाटोमा त। ल गाइज बसेर चलाउन अलि नसकिने भयो, त्यही भएर उठेरै चलाउनु पर्ने भयो त। बाटो चाहिँ माथि डाँडामा उक्लिएपछि चाहिँ बबालै रहेछ है गाइज, पुरै ढुङ्गै ढुङ्गा उछाएको बाटो। हाम्रो अर्को टोलीहरू कता पुग्यो खोइ, हामी चाहिँ लगभग पुग्नै लागिसक्यो जस्तो लाग्यो मलाई चाहिँ। ए ल गाइज हेर्नु त बाटो हेर्न सक्नुहुन्छ कि, ओइच दामी के हो, पुरै रोडलाई नै खोला बनाएको जस्तो छ त। अनि रोडलाई नै खोला बनाएको जस्तो छ बाटो त, बबालै आइएछ त हामी त। उताको बाटो कस्तो पर्यो हो झन् है। ओ टोली हो बिस्तारै गाइज, दाइ बिस्तारै, दाइ पख्नु है पख्नु। ल हाम्रो दाइको बाइकलाई अलिकति अप्ठ्यारो भयो जस्तो छ। दाइ दाइ पख्नु पख्नु, त्यो माटोमा परेर चिप्लेको हो कि? अँ ठ्याक्कै यसमा चिप्लोमा पऱ्यो। उठा उठाउ यो भाइहरूलाई पहिला जान दिउँ। ल दामी दामी। ल तपाईँ के गर्नु थाहा छ? अह उक्लिँदैन दाइ, होइन पहिला होइन ब्याग ल्याउँदैन, त्यही माथि नै उकाल्नुपर्छ। त्यहाँ चिप्ल्यो, त्यहाँ चिप्ल्यो दाइ, त्यहाँ चिप्ल्यो, त्यहाँ चिप्ल्यो, नचिप्ल्याउनु। म धकाल्छु कि, म धकाल्छु ल, तपाईँलाई सुद्धै म धकाल्छु ल। अँ पक्नु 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 दाइ, दाइ जाँदैन जाँदैन, झर्नु त, झर्नु झर्नु जाँदैन, माटोमा पऱ्यो माटोमा। ल अब काट्नु। अँ उता उता रङ साइडमा गयो, बिस्तारै बिस्तारै पक्नु। अँ धेरै धेरै रेप नलिनु न, धेरै रेप नलिनु, बिस्तारै बिस्तारै। ल जानु जानु बिस्तारै हो, बिस्तारै बिस्तारै रेप लिएर। ल दाइ धेरै रेप नलिनु है, हो जानु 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 जानु, अब जानु। ल ल ल तान्नु तान्नु, ल गयो गयो गयो। ल दामी। ल दाइको बाइक त ठ्याक्कै त्यो चिप्लो माटोमा पऱ्यो कि, त्यही भएर। ल गाइस यहाँ अब अलिअलि यस्तो चिप्लो सिप्लो बाटो छ होइन। ल गाइस हेर्न सक्नुहुन्छ बाटो चाहिँ अलिकति त्यो अब माटो चाहिँ त्यो बिच बिच बाटोमा माटो परेर हो कि अलिकति अप्ठ्यारो भएको। अफ रोड चाहिँ अफ रोडै बबाल दामी छ। ल पुरै बाटोमै खोला, पुरै बाटोमै खोला बगिरहेको रहेछ कि यो बाटोमा चाहिँ। ल अब बिस्तारै उक्लिनुपर्छ सबैजना मिलेर। यताबाट हिँड्नु न, यताबाट दाइ। अँ हाल्नु हाल्नु, बिचबाट हाल्नु आउनु। उता उता उताबाट हाल्नु, उ यहाँबाट दाइ, यहाँ धेरै गहिरो रहेछ, यता उयो बिचबाट हाल्नु न, उयो लेनबाट यो बिचको हो, त्यहाँ कति गहिरो थियो। ल हाल्नु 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 हाल्नु, बिस्तारै हाल्नु, सिधै बाइकलाई सिधै बनाएर हाल्नु हो, हाल्नु। गयो गयो दाइ, गयो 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 गयो, दामी। ल अब यस्तो अफरोड हिँडेको मान्छेहरू अब यतिको बाटो त भेटि नै हाल्छ है, के गर्ने। तर पानी पनि परेको छ नि अलिकति, त्यही पानी परेको भएर चाहिँ अलिकति झ्याउ भएको हो कि, नभए खासै चाहिँ फरक पर्दैन थियो। यो रोडहरू अब अलिक चिप्लो चिप्लो भएर बसेको जस्तो छ। यो पानी परेर पनि यो सबै ठाउँ चिप्लो चिप्लो भएर बसेको हो कि यिनीहरू। ल हेर्नु न, बबालै के, ल चिप्लो भएर बसेको छ कि रोडहरू सबै। ल केटाहरू पुरै हाइकिङ गर्दैछन्, हामी चाहिँ पुरै बाइकिङ गर्दैछौँ है गाइज। केटाहरू पुरै हाइकिङ गर्दैछन्, हामी चाहिँ पुरै बाइकिङ गर्दैछौँ। ल दामी दामी, हामी पो आइपुगेको छौँ त रियल एडभेन्चर बाटो त यार। ल दामी, बबाल दामी आइपुगेछु। के हो भाइ बहिनीहरू त पुरै हाइकिङ गरेर आउँदै रहेछ, हामी चाहिँ पुरै बाइकिङ गरेर आउँदैछौँ त गाइज। के हो यो बाइक त जहाँसम्म जान्छ त्यहीँसम्म लगिदिने नै हो, केही फरकै पर्दैन। झ्याउ भइरहेको छ कि यो बिचबिचमा अलि लेउसेउ लागेको छ, अनि बिचमा यो माटोहरू छ नि त, ठ्याक्कै ग्राभेलसँगै जोडिएको माटोहरू, अनि त्यसले गर्दा अलिकति चिप्लिने डर चाहिँ भइराखेको छ। त्यो माथि झन् पानी परेको छ सिमसिम सिमसिम। ल उकालो चाहिँ बबालै ढुङ्गाको बाटो उकालो चढ्नु पर्ने रहेछ नि त। ल खतरनाक, के हो यो त, हरर मुभीको सिन हुन्छ नि त्यस्तै टाइपको पो छ त जङ्गल। यहाँ ठुलो ठुलो रुखहरू अनि पुरै हुस्सो लागेको कि। ल कस्तो बबाल देखेको सिन, ओ my God, wow. पुरै हरर मुभीको सिन पनि अनि राइडको मजा पनि डबल मजा हुँदैछ है गाइज हामीलाई चाहिँ। ल बाटो गाइज, बाटो ओ my गडवाला छ है बाटो गाइज। जानु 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 जानु, गयो गयो दाइ। ल गाइज अब यहाँ बाइक अड्क्यो ठ्याक्कै उकालोमा, दाइ त्यहाँ हल्का ढल्किनु पनि भयो। नाइस दाइ नाइस। ल ए ल दाइ हल्का माथि ढल्किनु भयो। अब पहिला माथि उक्ल्यौँ है त, म माथि गइहालौँ। कत्रो कत्रो ढुङ्गा परेको चक्का तल। ठिक छ ठिक छ, ठ्याक्कै बन्द भयो कि दाइको चक्कामा छोला कि भनेर। ल बिस्तारै उठाउँ है त, केही फरक पर्दैन।
तपाईँ कटिहाल्नु
ल म कटौँ अनि त्यसपछि दाइको बाइक उठाउँ है त। है ल ल यो हाम्रो बाइक तल चाहिँ छुँदैन, तर अलिकति अप्ठ्यारो ठाउँमा चाहिँ बबालै हुन्छ फेरि। ल अब त्यहाँ बाइकको, ल अब त्यहाँ दाइको बाइक चाहिँ उठाउँ अलिकति गएर। अब ल यो बाटो चाहिँ खत्तम रहेछ है। ल पख्नु है, यसमा म चढ्छु। ल खै छोड्नु, यसलाई स्टेबिलिटी अलिकति बनाउनु पऱ्यो नि। हल्का चुस्स धकालेको जस्तो गर्ने अनि सुर्र चढाइहाल्ने है त।
पछाडि भन्दा अगाडिबाट तान्दा भित्र पो पछाडि म अगाडिबाट।
पख्नु है पख्नु है, यसलाई ठ्याक्क लिकमा कत्रो कत्रो ढुङ्गा हुन्छ हौ उहाँका डक्स। ल गाइस अब हामी यो चढाउँदैछु है दाइको बाइक। ल दाइको चक्का चाहिँ अलिकति स्लिपी छ होइन, अब चढाउनु त पऱ्यो मिलेर।
ल ठ्याक्कै यहाँ रोकौँ न यसलाई। ल ट्रायम्फलाई अब यस्तै गरी बिस्तारै बिस्तारै चढाउने अनि जाने हो नि त। साथीभाइको बाइक, दाजुभाइको बाइक। अब ल हुन्छ, एकछिन रेस्ट गरौँ न अनि उक्लियौँ न त, केही फरक पर्दैन। ल गाइज यो हेर्न सक्नुहुन्छ होइन, अहिले भर्खरै हामी उक्लेको बाटो यही हो। यो लास्टै डेन्जर बाटो रहेछ यहाँ चाहिँ अलिकति। ए यसरी ढुङ्गाहरू टक्क होइन, धेरै ठुल्ठुलो, अब यस्तो ठुल्ठुलै छ ढुङ्गाहरू, जो चक्का चिप्लाउने त्यस्तो त्यस्तो टाइपको ढुङ्गाहरू छ। अनि यो उक्लिँदाखेरि अलिकति एक्सिलेटर बढी लिने बित्तिकै यहाँनिर चक्का चिप्लेर अनि बाइक रोकिहाल्छ कि, रोकेपछि उकाल्न गाह्रो हुन्छ। यो हेर्दाखेरि सम्म देखिरहेको छ तर सिधै ओह्रालो छ कि, यो यहाँ सिधै ओह्रालो छ अनि यो चाहिँ सिधै उकालो। ल गाइस हामी अब तिनजना मात्रै आइपुगेको छौँ ग्रुपबाट छुट्टिएर होइन। अब साथीहरू अगाडि अर्कै बाटो गएछन् होइन। कस्तो हुँदैछ त अनि दाइ?
बब्बाल।
रमाइलो। अहिलेको अफरोड कतिको हान्नुभयो त?
यो चाहिँ अहिलेसम्मको सबैभन्दा अफरोड मेरो बाइकले, यो बाइकले फेरि।
ए बवाल है यो अहिलेसम्मको होइन, यो बाइकलाई है। अनि ब्रो हाम्रो त अब यो नर्मलै भनौँ न हान्दैछौँ, अब पुरै मजा आइरहेछ।
हामीले त पुरै मजा आइरहेछ, मजा।
अब एकछिन हामी बाइक रोकेर यहाँ रेस्ट गर्दैछौँ।
पिच बाटो भन्दा मलाई चाहिँ यस्तै मनपर्छ क्या, दामी लाग्छ।
यो बाटो राम्रो छ नि त।
आज जुत्ताले चाहिँ अलिकति मलाई अप्ठ्यारो भइरहेछ, त्यति मात्र हो।
यो अफरोड हेर्न सक्नुहुन्छ नि, एकदम डेन्जरवाला अफरोड भर्खर हामीले पार गरेको है। बवाल छैन यो रोड।
मान्छेहरू हाइकिङ गरेर आइरहेछ नि होइन, त्यत्रो छ।
मान्छेहरू हाइकिङ गरेर आइरहेछ तर हामी चाहिँ बाइकिङ गरेर आउँदैछौँ हामी तिनजना चाहिँ। हाम्रो आधी टोली चाहिँ उता छुटेको छन्, उनीहरू पनि आउँदैछन् बिस्तारै। अब हेरौँ के हुन्छ, एकछिन हामी यहाँ रेस्ट गरौँ।
लक्ष्मण यही बाटो आउने हो कि कता हो?
ल गाइस अब हामी बिस्तारै टक्क उक्लेको माथि। वेदर हेर्न सक्नुहुन्छ कस्तो दामी छ, बबालवाला बाटो चाहिँ एकदम चिलमा रमाइलो गरेर हिँड्ने खालको बाटो रहेछ, रमाइलो गरेर हिँड्ने खालको बाटो रहेछ नि त। पुरै अफरोड होइन, दामी। ल तर यार रियलमा रुबी भ्याली रुबी भ्याली भाइ आइरहेछ कि यो बाटो देखेर चाहिँ। ल त्यो माथि रुबी भ्यालीको टुप्पोमा जाँदाखेरिको बाटो जस्तै छ कि। ल यस्तो यो माटोहरू देखिराख्नु छ नि, यो हो, यो माटोहरूले बिताउने हो कि उकालोमा चाहिँ। ल दाइ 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 बिस्तारै दाइ दाइ बिस्तारै दाइ बिस्तारै दाइलाई दाइ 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 बिस्तारै दाइ दाइ बिस्तारै दाइ बिस्तारै दाइलाई चाहिँ बबाले गाह्रो होला जस्तो छ अब यसो देखेको अनुसारले। पख्नु है पहिला म चढाइहालौँ दाइ, रोक्नु चाहिँ हुँदैन होइन यस्तो बाटोमा चाहिँ उकालो चाहिँ चढ्नुपर्छ। दाइको ट्रायम्फलाई चाहिँ अलिकति गाह्रो हुने भयो जस्तो छ यार उकालोमा। त्यहाँ ग्राभेल भन्दा नि चिप्लो बाटो छ कि, दाइलाई अलिक अप्ठ्यारो बनाउने भयो कि यसले। पख्नु है, यसमा चाहिँ के हुन्छ भन्नुहुन्छ भने यो अलिक साइड साइड चेपेर हिँड्नुपर्ने, तपाईँ यो उकालो लाग्नुपर्छ है त यहाँ। पख्नु है बिस्तारै एकदम आरामले, यो एक्सिलेटर धेरै नलिनु है, पख्नु है त, मोड्नु है, राइट मोड्नु है त। ल ओ बिस्तारै, अझै अझै बिस्तारै, ल चढाउनु चढाउनु, जानु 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 सरर जानु। ल दामी। ल हो मेरो मोन्स्टर चाहिँ यहाँ छ, म त लगिहाल्छु नि। ल दामी है त, बबाल दामी है गाइज रोड चाहिँ। ल ढुङ्गै ढुङ्गाको बबाल दामी। ल हाम्रो अफरोड ट्रायल पुरै सुरु भइसक्यो है, दामी दामी। जानु जानु दाइ जानु बिस्तारै। गाइज हेर्न सक्नुहुन्छ बाटो वाहवाला छ है त। ल है ढुङ्गाको बाटो, कडा बाटो, बबाल दामी। ल गैरी भन्ज्याङ देउराली रे 2790 मिटर भनेर देखाउँदैछ त गाइज। यो पनि हाई एल्टिट्युड हो कि क्या हो? बाटो चाहिँ बबाल दामी छ गाइज, भनेको जस्तो छ, हामीले भनेको जस्तो। उ त्यहाँ बोर्ड हेरौँ है, बोर्ड हेरेर आउँछु। मोटर बाटो अन्तिम यहीँसम्म रहेछ, अनि त्यसपछि नारायण स्थान जाने सिँढी रे। यहाँबाट चाहिँ अब हामी ओह्रालो लाग्छौँ है त अब। ल यार फेरि दाईको, फेरि दाईले त्यो बिचको ग्यापमै छिराउनु पर्छ कि दाई। ल ठ्याक्कै हो, अब बिजोग हुने भयो नि त दाई। अनि कस्तो ठाउँमा अब परै पर्यो अब। पक्नै होल्डै गर्नुपर्छ है दाई, सुन्नु है धकाल्छु।
क्या सुनेन क्या
हजुर आउनु आउनु, ल्याउनु बिस्तारै बिस्तारै हो, ल्याउनु ल्याउनु। ल भइगयो भइगयो, ल हाइट, ल ल बिस्तारै यहाँ साइड लाउनु दाइ।
त्यो हजुरको ऊ भयो नि।
अँ तपाईँ अनि मेरोतिर हेर्नुभयो, तपाईँ आफै अनि डिसब्यालेन्स भयो होइन। केटाहरू यतै आएछन् नि त भन्दैछु त।
हो
अँ आफ्नै केटाहरू भन्दैछु।
हो,
अँ ल जाउँ हिँड्नु। ल गाइस यहाँ हेर्न सक्नुहुन्छ अघि उक्लेको बाटो चाहिँ सुक्खा सुक्खा थियो, अहिले चाहिँ पुरै पानी परेर चिप्लो चिप्लो जस्तो लडी त हाल्यो बाइक। ल बचाउँदा बचाउँदै चिप्लिन्छ यसरी। केटाहरू म भन्दैछु कि बाइक त लिएर आइसकेको जस्तो लागेको थियो। गाइज बिस्तारै गाइज, बाइकको अवस्था हेर्न सक्नुहुन्छ है। यो बवाल बाटो छैन, यस्तो डेन्जर चिप्लो छ कि फेरि यो हेर्नु न यहाँ। ल अब यस्तोमा कसरी ओह्राल्ने यार। अनि ल हेर्नु त पानी परेर पुरै यस्तो भएर बसेको छ बाटोहरू यार। ल ओ पुरै रैला चल्दैछ बाइकको यहाँ है। केटाहरूले बुलेट लिएर आइसक्यो यार, गयो गयो ल रोकिनु भएन, दामी नाइस, गयो गयो गयो। ल ल राहुल भाइ यस, ल ल दामी दामी, ल ल राहुल भाइले पनि चढायो, ल ल खतरा दामी। ल भाइ छेउबाट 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 छेउबाट, ल दामी, ल आयो आयो आयो। ए एक्सिलेटर धेरै नै, एक्सिलेटर धेरै भयो कि एक्सिलेटर धेरै भयो भाइ, भाइ भाइ एक्सिलेटर धेरै भयो, धेरै होइन कि भाइले धेरै एक्सिलेटर लियो कि, बिस्तारो लिने हो कि उकालो चढ्दाखेरि पख ल, छेउ छेउबाट हो कम ल्याऊ, कम एक्सिलेटर है। ल जाऊ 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 जाऊ, ल दामी, ल ल है त हामीले बुलेट पनि छोडेको छैन है गाइज, ल लिएर गएको छौँ। ल अब हाम्रै पालो दाइ। ल ल गाइज यस्तो डेन्जर भएको छ कि बाटो होइन, हल्का एक्सिलेटर लिने बित्तिकै पुरै चक्का चिप्लिरहेछ के। कस्तो खतरनाक बाटो आइयो आइयो यार। ओ my God के हो यस्तो यो। ल पुरै अन्धकार यार, ल शीतलहर परेर झन् के हो यस्तो यो। गाइज के छ, दामी छ होइन, बवाल हुँदैछ होइन, राइट गाइज? हामी फेरि आइयो होइन। ल कहाँ आइपुग्यो भाइहरू, ल भन त।
हामी चाहिँ आइपुगिसक्यौँ। हामी माथि यो हामी कहाँ अरे यो?
यो बेथान चोकको नारायणथान मन्दिर है त।
बेथान चोकको हामी जस्ट पार्किङ पार्किङ भनौँ न हाम्रो आइपुगिसक्यौँ।
अहिले हामी बाइक त्यहाँ टक्क पार्किङ लगाएको छौँ होइन। अनि हामी सबैजना अब यहाँ बाइक टक्क लगाएर अब यहाँबाट चाहिँ अब हामी बिस्तारै अब हाम्रो हाइकिङ सुरु हुँदैछ है त। ल
हाम्रो त यहाँ दोस्रो चोटि हो।
हाम्रो दोस्रो चोटि हिँडाइ, अलिकति आधी बाटो फर्केर पनि आएको हामी। ल गाइस अब हामी चाहिँ टोलीहरू सबै अब भेट भइसकेको छ होइन। अब यहाँबाट हाम्रो हाइक सुरु भइसकेको छ, देख्न सक्नुहुन्छ यो मजा आयो। अब ओह्रालो उकालो लागेर अब 1 घन्टाको बाटो छ अरे, 1 घन्टाको अब हाइक गरेर अब हामी यहाँबाट टक्क ठाउँसम्म पुग्नेवाला छौँ है त। लगभग 1 घन्टा लाग्छ अरे।
होइन नि,
होइन, त्यहाँ लोकलहरूले मेन बाटो नै बेथान जाने नै यही हो भनेर भनेको अर्को बाटो त अर्को बाटो लङ कट छ भनेर भनेको थियो उनीहरूले।
अब हाम्रो साथीहरू सबै हिँड्दैछ नि अगाडि पछाडि, अब हामी हिँड्दैछौँ। 1 घन्टा हिँड्नुपर्छ अरे, 1-1.5 घन्टा। कतिको रमाइलो हुन्छ अब हेर्दै जानु है त। ल हाम्रो टोलीहरू पुरै जोसमा छन् है त पछाडि, जाउँ कि जाउँ जाउँ कि जाउँ भनेर।
गुगल म्यापमा पनि यही बाटो देखाएको थियो बोर्डमा।
होइन गुगल।
अब यो उकालो ओह्रालो यता हेर्न सक्नुहुन्छ, यो ओह्रालो
मेरो ब्यागमा सधैँ खानेकुरा हुन्थ्यो साला, आजै
आजै छैन, ब्याड लक।
हिजो जिम गयो नि त, अनि सब निकाल्दै हो
ल
नखाने भनेर।
अब यहाँ उकालो चढ्दैछौँ हामी। ल गाइस यहाँ चाहिँ दुईवटा बाटो छुट्टिएको छ, यो बाटो चाहिँ होइन तर बाटो पनि छैन। हार्दिक स्वागत छ यहाँहरूलाई। अब यो उकालो हामी चढ्दैछौँ फेरि। टोली हो के छ त, रमाइलो हुँदैछ होइन? हाइक कतिको रमाइलो भइरहेछ त गाइज? खोइ त टोलीहरू बोल्दैन त,
खुट्टा चाहिँ दुखिरहेछ।
खोइ त टोलीहरूको एनर्जी गायब भइसक्यो जस्तो छ। ए ल जाउँ जाउँ। ल हामी यहाँ उकालो चढ्दैछौँ है। ए मा कसम यहाँ बाटै छैन यार, के हो यो? टोली हो यता बाटो चाहिँ छ, आउ न आऊ। गाइस बाटो चाहिँ लास्टै खतरनाक देखिरहेको छ है। हाम्रो टोलीहरू सब आउँदैछन् है, पानी सिमसिम सिमसिम परिरहेको छ। अब हामी लाग्दैछौँ उकालो। ल आशिष ब्रो रमाइलो हुँदैछ होइन? हाइक अघि हामीलाई अत्याइदिएको थियो होइन, अहिले चाहिँ रमाइलो भएन।
डर रमाइलो छ। हामी चुप्लेर माथि जानुपर्ने छ त्यति
अँ है ल गइदिउँ गइदिउँ टोली हो गइदिउँ।
तिनीहरूले बाइक देखेर होइन आफै हिँडेर आउँथ्यो, हामीले गल्ती गर्यो।
अँ स्टप रेकर्डिङ त्यही भयो। ल है यहाँ भाइहरूले हामीलाई चाहिँ ल बाटोमा अब यो दिएको भएर चाहिँ अब एकदम खुसी लाग्दैछ है, माथि केही पाइन्छ पाइँदैन। टोली के कस्तो छ?
ओ my God, ल
अहिले फर्किँदा भेटिन्छ नि त।
खुसी कतिको हुँदैछ? बवाल हुँदैछ होइन गाइस?
हुन्छ होला नि राइडर, सबै राइडर
ल भाइहरूसँग भेटेर एकदम खुसी लाग्यो होइन। भाइहरूको अनुहार चाहिँ नदेखाउनु भनेर भन्दैछ, पैसा पनि नलिने भन्दैछ यार। यत्रो सामान दिएको छ भाइहरूले यार, अब चाउचाउ बिस्किटहरू सबै, अब पैसा पनि नलिने भन्दैछ यार।
ल्याउन यार,
ल्याउ न ल्याउ भाइ त्यति यार।
त्यहाँ बसेर खाऊँ न।
ल भाइ धन्यवाद। होइन म सुन न, यसो गरौँ न त, के भन्छ उ त्यो चाहिँ गरौँ न, क्युआर गरौँला नि त तल भेटेर।
ल है ब्रो, ल है
कन्टेन्ट नै छोड्दैन, त्यो गिल्ट हुन्छ पैसा लिएर के काम छ।
ल
त्यो पैसा त यो हामीलाई गिल्ट हुन्छ यार, भनेको मान न, भनेको मान ल।
भाइ, के हो त
यति
तपाईँहरूलाई हामीले हेल्प गऱ्यौँ, त्यही नै खुसी हो हाम्रो लागि।
भाइ? क्युआर चाहिँ न त, क्युआर
ल यार भाइहरू कडा रहेछ गाइज। ल केही लिन मानेन भाइहरूले होइन। अब हामीलाई उसको खानेकुराहरू चाहिँ दिएर अब भाइहरूले अब हामीलाई खानेकुराहरू दिएर जाँदैछ। यहाँबाट अझै आधी घन्टाको जति बाटो छ, अब हामी माथि उकालो लाग्दैछौँ है त गाइज। ल ए गाइज खोइ चाउचाउ चाहिँ फुटाउनु एउटा यार।
उनीहरूलाई
ए यस्तो हुँदैछ हामी यस्तो गाइज, के हो एउटा पनि भेट्दैन कि क्या हो?
थोरै त उता लगिदिउँ उता।
चाउ चाहिँ यहीँ हाल्नु न, त्यहाँ हाल्नु।
गाइज हेर्न सक्नुहुन्छ होइन, यहाँ चाउचाउको कति धेरै महत्त्व छ यार अहिले। त्यो भाइले हामीलाई दियो होइन भएको कुराहरू खानलाई, पैसा पनि लिन मानेन यार, होइन त ब्रो?
त्यो त इन्स्टामा एड चाहिँ गर्नु पर्छ त्यो भाइहरूलाई बिचरा।
त्यही भनेको भाइहरू एकदम राम्रो नाइस रहेछ है।
भिन्सेन्ट ब्रो, भिन्सेन्ट ब्रो, त्यो भाइहरूको कन्ट्याक्ट दिनुभयो? ए ल त्यहाँ भयो होला।
गाइज यो भ्यूको मजा लिन सक्नुहुन्छ होइन, हेर्नु ल कस्तो बबाल दामी हुस्सो लागेको छ होइन,
काठमाडौँमा वास्ता नगरी बस्यो।
कस्तो राम्रो फुलहरू फुलेको। अनि हाम्रो साथीहरू यहाँ छन्, म चाहिँ यहाँ छु। मलाई चाहिँ हेर्नु है त राम्रो।
बोकेको माथि आऊ।
यो यस्तो हो कि हान्ने भनेको यो वाला
दुई यो त दाइ भ्यागुटी स्टाइल हो, यस्तो गरेर। यो त दाइ भ्यागुटी स्टाइल हो,
पुलअप हान्ने यसरी हो नि त।
यसरी होइन होला।
अँ पुरै हात वाइड राखेर। हाम्रो राहुल भाइको पनि पुरै पुसअप चल्दैछ है ल। ए बवाल बवाल,
यहाँ हिँड्न गाह्रो भएकोलाई केटाहरू यहाँ
केटाहरूको जोस बवाल छ यहाँ। रेस्ट गरेको बेला पुसअप पुलअप हानिदिने है त। ल है पुरै रमाइलो भइरहेछ है त। ल
सब चाकमा ढोक्नु।
यहाँ सबको अगाडि पुसअप 100 हान्छु भन्नु भइसक्यो, त्यही भएर यहाँ साक्षीहरू हुनुहुन्छ। बुद्धको अगाडि भन्नुपर्छ है दाइ, बुद्धको अगाडि, गौतम बुद्धको अगाडि। ल ल ल ल हो नै, अहिले रेकर्ड क्यामेराम्यानले पोज दिने हो नि त नि।
होइन सय त नभनौँ, कतिचोटि हान्न सकिन्छ ल रेकर्ड पनि गर ल।
ल ल
यत्रो थाकेर पनि है ल है त, कतिचोटि हान्ने र?
100
100 कहाँ सक्छ यार, हावा कुरो नगर।
200
आइसी 100
गर्न त केटा हो,
आधी हुन्छ ब्रो,
दाइको स्टाइलै यस्तै हो रे।
पछाडि अगाडि छातीमा सामान राखेर गर्ने हो कि कहाँ यसरी यसरी हान्यो भने त अनि 10 नै गइगयो नि।
अनि मैले जस्तो हान्नु पऱ्यो नि त, फुल माथि फुल तल। माउन्ट एभरेस्टको बेस क्याम्पमा छौँ हामी चाहिँ गाइजहरू होइन। माउन्ट एभरेस्टको बेस क्याम्पमा पनि यति धेरै खतरा पुसअप हान्दै हुनुहुन्छ। यो चाहिँ च्यालेन्ज हो केटाहरूलाई।
ल गाइज एकछिन रमाइलो गरेर पुसअप सुसअप गरेर एकदम राम्ररी हामी रमाइलो गरेर अब यहाँबाट फेरि ठ्याक्कै हिँड्ने कार्यक्रम गर्दैछौँ। ल गाइज बेथान चोक कति 3000 मिटरमा हामी ठ्याक्क माथि
3000 मिटर
3000 मिटर।
आइसक्यौँ हिँडेर होइन। रमाइलो भइरहेको छैन गाइज?
बब्बाल
एकदम बबाल हाने।
ल ल ठ्याक्कै यहाँ हेर्न सक्नुहुन्छ होइन, 3000 मिटरमा रहेछ यो।
बब्बाल बब्बाल,
यो पोज दिएर मात्र जानु होला माथि
ऊ ल ल यो पोज दिएर मात्र माथि घुम्न जानु होला है त। ल
स्पेसल्ली कपाल।
कपाललाई।
ल गइदिउँ है त। ल ल गइदिउँ ल राहुल भाइ। ल गाइज हेर्न सक्नुहुन्छ यो पानी सिमसिम सिमसिम परेर पनि पुरै टाउको सबै भिजिसक्यो, लगभग सबैजनाकै भिजिसक्यो यार। तर बबाल रमाइलो भइरहेछ है हाइकिङ, पहिलोचोटि हिँड्दैछु म चाहिँ यति लामो हाइकिङ है। गाइज पानी त ठुलै पऱ्यो यार। ल गाइज अब हामी चाहिँ लगभग पुग्न लागिसक्यौँ होइन।
अहिले पनि केही क्लिप हान्छौँ।
ल हेर्नुहुन्छ पानीले हामी पुरै भिजेर यस्तो अवस्थामा छौँ तिनजना।
रेनकोट थियो ब्यागमा, त्यही पनि
ल पख ल पख, अनि हामी यहाँ जाँदैछौँ।
पाटन विल्स
अनि यहाँ अब भाइहरू यहाँ अगाडि छ। ल हाम्रो भाइहरूको चाहिँ ल पाटन व्हिल्स भनेर होइन, टक्क उनीहरूको लोगो चाहिँ ल दामी है त। ल भाइ रमाइलो भइरहेको छैन? फुल इन्जोय बबाल होइन त।
बबाल,
ल गाइस रमाइलो भइरहेछ होइन त?
एकदम
कतिको रमाइलो भइरहेछ?
बब्बाल।
एडभेन्चरस बबाल।
बबाल होइन, एडभेन्चरस पुरै हाइकिङ बबाल भइरहेछ होइन। लगभग हामी अब लगभग माथि पुग्न लागिसक्यो होइन त।
Yes, riding plus hiking.
ल चल्दिउँ ल चल्दिउँ,
या टपमा चल्दिउँ चल्दिउँ।
हामीलाई चिया बिस्किट चाउचाउले बोलाइरहेको छ।
रुफटपमा पुग्न लागिसक्यो ल। अब सबले बोलाइरहेछ हामीलाई।
मलाई कस्तो चिया बिस्कुट खानु मन लागिरहेको क्या बिहान खाएको।
बेथान चोक अब यो नारायणथान मन्दिर हाइक गरेर हामी अब लगभग माथि आइसक्यो। म चाहिँ कहिले नहिँड्ने मान्छे स्पेसल, अब लगभग हिँडेर यहाँ माथिसम्म अब आइसक्यौँ लगभग। ल हेर्न सक्नुहुन्छ है टक्क बेथान चोक, यो बेथान चोक नारायणथान मन्दिर भनेर बोर्ड पनि रहेछ यहाँ। ए ल खतरा। ल ल अब हामी इन्टर गर्दैछौँ यहाँभित्र। बल्ल बल्ल हिँडेर आइपुग्यौँ, बल्ल बल्ल। यहाँ देख्न सक्नुहुन्छ हाल यस्तो छ पानीले भिजेर है, तर बबाले रमाइलो भयो है गाइस। अब यहाँ माथि चाहिँ के कसो छ लगभग थाहा छैन। ए मन्दिर आइसक्यो जस्तो छ है लगभग। ल ल गाइस, अब हामी यहाँ टक्क माथि आइसक्यौँ होइन। एकजना दाई हुनुहुन्छ, बुढो दाई हुनुहुन्छ, यहाँ मजाले अलिअलि खानेकुरा भयो भने राखिदिनु भएको रहेछ यार। यति चिज चाहिँ पाउनु रहेछ, पानी पनि यस्तो रहेछ धन्न है। हाम्रो टोलीहरू सबै यहाँ आइसक्यो। मन्दिर अब यही हो जस्तो छ होइन टक्क। ए माथि हो मन्दिर, ठिकै छ, अहिले मन्दिर पनि जाउँला नि त। ए नारायणथान मन्दिर चाहिँ यही हो जस्तो छ गाइस है। अब पुरै मजाले यहाँ पानी परेको देख्न सक्नुहुन्छ। हामी चाहिँ गाइस ल हामी चाहिँ टक्क यो मन्दिर लिएर आइसक्यौँ बेथान चोकमा होइन। कस्तो कतिको कस्तो रमाइलो फिल हुँदैछ गाइस?
ए मजा।
मजाले यो पुरै भत भत होइन, पुरै एकदम बवालवाला।
भत भत रमाइलो।
हामी चाहिँ एकदम दुःख सुख गरेर यहाँ आइसक्यौँ है त। राहुल भाइ तिमी भर्खर आइपुगेको? दाइ त अघि नै आइपुगेको हो नि त, तिमी यस्तो ढिला आउनु भएन नि त अनि यार।
गाह्रो छ हल्का अलिकति।
है? ल चियर्स।
या चेयर्स।
ल गाइस, अब हाम्रो यो बेथान चोक टक्क यो नारायणथान मन्दिरमा ऊ त्यहाँनिर होइन टक्क मन्दिर छ। अब यहाँनिर सबैजना बसिराख्नु भएको छ, चिया कार्यक्रम सुरु हुँदैछ।
चिया।
यहाँ चाहिँ हाम्रो दाइ हुनुहुन्छ है।
केही हुन्न, केही हुन्न।
केही हुन्न है।
Thank you दाइ, तपाईँले गर्दा हामीलाई यत्रो इनर्जी आएर।
दाइले गर्दा यार हेर चिया यस्तो बबाल।
अब हामीले सोचेको यहाँनिर यस्तो हुन्छ भनेर।
ल दाइलाई धेरै धेरै धन्यवाद छ है दाइ। हामी सबैजना यस टोलीहरू यहाँ छौँ, अब चिया लिँदैछौँ। हाम्रो चिया ब्रेक है त, बबाल छैन चिया ब्रेक होइन त हाम्रो। ल है त हामी बेथान चोकको यो ठ्याक्कै के अरे यो मन्दिर बेथान चोकको नारायणथान मन्दिरमा हामी सबैजना आइसक्यौँ।
नारायणथान मन्दिर।
अब एकदम दुःख सुख गरेर होइन आएर फाइनली यहाँ सबैजना बसेर रमाइलो गरेर अब हामी यहाँबाट फर्किँदैछौँ। ल हेर्न सक्नुहुन्छ गाइस, बबाल पानी पर्दैछ है यहाँ। यो बेथान चोक, उ त्यो चाहिँ मन्दिर हो गाइस है। यहाँ हाम्रो सामानहरू भद्रगोल छ है, टक्क लाएर अब पानी परिरहेछ। अब चाहिँ हामी पुरै निस्किने तर्खरमा छौँ। हाम्रो टोलीहरू सबैजना यता छन्। ल दाइ तपाईँलाई धेरै धेरै धन्यवाद है, तपाईँ एकदमै खतरा मान्छे हुनुहुँदो रहेछ, यत्रो तलदेखि बोकेर ल्याइदिनु भयो। हामीले यत्रो खानेकुराहरू खायौँ है, दाइले गर्दा यहाँ माथि आएर खाना पाएन। यो चाहिँ बेथान चोक, यो बेथान चोक अनि यो बेथान चोकको चाहिँ हाम्रो नारायणथान मन्दिर गाइस है। यहाँ चाहिँ यो दाइले यत्रो लिएर आउनुभयो दुःख गरेर है, अनि बल्ल मात्र हामीले खाना पायौँ। यहाँ चाहिँ माथि माथि डाँडा डाँडामा चाहिँ गएर अब मजाले भ्यू देखिने भएको भए चाहिँ जान हुन्थ्यो है। पानी परिरहेको छ, पुरै बिल्ला भएको छ कि यहाँ, अहिले जान मिलेको छैन होइन। उ त्यहाँ देख्न सक्नुहुन्छ त्यो बारहरू सबै बारेको छ, त्यहाँ माथिबाट चाहिँ राम्रो राम्रो भ्यूहरू देख्थ्यो उतापट्टि होइन। अनि त्यही भएर यहाँ चाहिँ अलिकति यस्तो छ। त्यहाँ भाइ हाम्रो एकजना भाइ गइरहेको छ होइन, अब माथि घुमेर आउने रे उसको कबीर सिंह रे फेरि भाइ हाम्रो है, कबीर सिंह फेरि बुलेटवाला कबीर सिंह है त। ल अनि ल भाइ, भाइहरूलाई पनि खुसी लाग्यो भेटेर है त। ल रमाइलो गरेर आऊ है त आजको स्टे है त। ल दाइलाई चाहिँ धेरै धेरै धन्यवाद है त दाइ, तपाईँले गरेर धेरै चिजहरू खान पाएँ। ल भाइ ल लाग्यो है त। सागर भ्लग्स 390 भनेर छ है त युट्युबमा है त। ल है त। के अरे गणेश मन्दिर यहाँ रहेछ होइन, अनि हाम्रो खासमा नारायण थान मन्दिर चाहिँ यो हो है। अब हामी बिस्तारै निस्किँदैछौँ। यहाँनिर चाहिँ दाईको पसल छ है, सबैजनाले खाना पाउँछ। बल्ल बल्ल बिचरा दाईले तलबाट कति खानेकुराहरू बोकेर ल्याउनु हुँदो रहेछ। अनि यही हो गाइस, अब यहाँ भ्यू अलि मजाले देखिन्थ्यो होइन। अब वेदर देख्न सक्नुहुन्छ यस्तो छ, त्यो वेदरको कारणले चाहिँ अलिकति राम्रो भ्यू आउन नसकेको भएर हामी माथि गएनौँ। यस्तो छ वेदर बिग्रेको, त्यही भएर। ल अहिलेलाई यति नै, ल बाई बाई बेथान चोक। ल गाइस अब चाहिँ हामी फर्केको है त, देख्न सक्नुहुन्छ बेथान चोक नारायण। ल बाई बाई बेथान चोक नारायणथान मन्दिर। ल अब हामी निस्केको है त यहाँबाट। ल बेथान चोक नारायणथान मन्दिरबाट अब हामी निस्केको। ल गाइस अब फेरि हामी हिँडेर नै अब त्यही एक घन्टा जतिको हाइकमा फेरि तल पुग्नेवाला छौँ बाइक लिएर, अनि त्यहाँपछि फर्किनेवाला छौँ अब। ल गाइस अब हामी टक्क बाइक लिएर आइसक्यौँ सबैजना, अब रेडी पोजिसनमा छौँ। अनि टक्क अब निस्किने छाँटकाँट गर्दैछौँ है त। ल अब हाम्रो बेथान चोकको बवाल राइड चाहिँ हाम्रो कम्प्लिट हुँदैछ यसरी नै। ल गाइस आजलाई हाम्रो राइड अब सक्यो यो बेथान चोकको, बेथान चोक नारायणथान मन्दिर है त माथिको। हामीले हाइक पनि गऱ्यौँ, राइड पनि गऱ्यौँ, रमाइलो गऱ्यौँ। अब बिस्तारै फर्किँदैछौँ है त। ल आजलाई यति नै। Thank you for watching. See you soon in next video.